Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी पुरञ्जन आचार्यसँग कुराकानी गर्नेछौँ, तर उहाँसँग हामी विराटनगरमा कुरा गरिरहेका छौँ। माहौल चुनावको छ र चुनावको माहौल पूर्वबाट हेर्दा कस्तो देखिएको छ, हामी यहाँ आइपुगेका छौँ, उहाँलाई हामीले यहीँ भेटेका छौँ र उहाँसँग हामी यही कुराकानी गरिरहेका छौँ। चुनावको माहौल एउटा, राजनीतिक पार्टीहरूको मुड र एजेन्डा दोस्रो, मतदाताहरूको मन के रहेछ उहाँहरूले पक्कै छामिसक्नु भएको छ तेस्रो पक्ष रहेको छ। र फागुनको 7 गते पूर्व राजाको वक्तव्य जुन आयो त्यसले चुनावले समाधान होइन द्वन्द्व निर्माण गर्छ भन्ने त्यसको मूल आशय देखिएको छ। कङ्ग्रेसको उपसभापतिको भनाइ पनि सहमतिको लागि स्पेस लिउँ भन्ने खालको छ। त यी कुराले के सङ्केत गरिरहेको छ? यो तन्तुहरू जोड्दै जाँदा के खालको माला बन्दछ? आज हामी त्यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी, तपाईँलाई विराटनगरमा स्वागत छ।
तपाईँको सहरमा होइन,
सहर त सबैको हो, तर म चाहिँ अलि विशेष लगाव चाहिँ विराटनगरसँग राख्दछु। जन्मेको, हुर्केको, पढेको, खेलेको, कुदेको, अलिअलि राजनीति गरेको ठाउँ भएको हुनाले म धेरै नै चाहिँ
गरेको है। गर्मी चाहिँ अलिकति चढिसकेछ विराटमा।
मलाई फिटिकै लाग्दैन।
अघि मैले हेर्दै थिएँ 30 डिग्री सेन्टिग्रेड देखिँदै थियो।
होइन, तपाईँहरू त्यहाँ गर्मी भनेर भित्र लिएर आउनुभयो मलाई त्यस्तो चाहिँ फेरि गर्मी लाग्दैन। यहाँ यो प्यारो विराटनगरमा मलाई गर्मी लाग्दैन।
हामी पहाडे भएर हो कि त?
म पक्का यहाँको तराई नै हो, थाहा छैन मलाई चाहिँ।
कुराको सुरुवात चाहिँ मलाई चुनावको माहौल एउटा तातिरहेको छ, म त्यसमा अलिक बिस्तारै बिस्तारै जान चाहन्छु। तर सुरुवात चाहिँ म यो पूर्व राजाको वक्तव्य एउटा फागुन 7 को, तपाईँले त्यसलाई पक्कै पनि गम्भीरतापूर्वक अध्ययन गर्नुभयो र मलाई एकाध फोनहरू पनि आइरहेको छ नेपालको अन्य सहरहरूबाट कि साँच्चै चुनाव स्थगित हुँदैछ, पूर्व राजाको त वक्तव्य आयो नि भनेर चाहिँ नि प्रजातान्त्रिक आन्दोलनमा लामो समय लागेका, वामपन्थी आन्दोलनमा लागेका मानिसहरू, परिपक्व नेताहरूले पनि फोन गर्न थाल्नु भएको छ। के यस्तो फोन तपाईँलाई पनि आइरहेको छ?
छ तपाईँसँग चाहिँ तपाईँलाई आइरहेका फोनहरू, तपाईँहरू जस्तै मिडियाकर्मीबाट पनि त्यसको बारेमा केही टिका टिप्पणी गर्नु पर्यो, के हो यसको यो सन्देश, कसरी लिने यसलाई, किन यो समयमा आयो जुन समयमा चाहिँ चुनाव पनि एउटा अब त पिकमा गइसक्यो भन्ने कुराहरूको प्रशस्तै चाहिँ फोनहरू पनि आए र यहाँ पनि, यहाँ विराटमा जहाँ म अहिले छु यहाँ पनि धेरै गम्भीर चाहिँ मानिसहरूले चाहिँ त्यो कुराहरू उठाइरहेका थिए।
यो कति गम्भीर विषय हो?
अब होइन, त्यसरी पूर्व राजाको एउटा आफ्नो हैसियत चाहिँ छ, यो कुरा पक्का हो। उनले त्यसरी बोलिसकेपछि मानिसहरूले यो त्यसै बोलेको होइन भनेर अड्कल काट्दा रहेछन्, होइन। अब चुनावलाई रोकौँ भन्ने मूल त्यसमा अलिकति धम्कीपूर्ण शब्दमा त्यो चाहिँ वाक्य संयोजन चाहिँ भएको मैले पाएँ त्यहाँ।
द्वन्द्व निर्माण गर्छ भने
त्यसले चाहिँ निकास, तत्कालको निकास दिँदैन भन्ने छ। त्यसलाई सबै त्यसमा भएका कुराहरूलाई चाहिँ निरर्थक म ठान्दिनँ। पहिलो कुरा, कहीँ न कहीँ द्वन्द्वहरू अगाडि आउने द्वन्द्वहरू केही न केही कसैले देखिरहेका छन् भने, भनौँ न, पूर्व राजा पनि एउटा चाहिँ नेपालको चाहिँ एउटा चाहिँ आजको मितिमा सभ्य नागरिक हो भने उहाँले केही देखिरहनु भएको छ भने त्यसको आफ्नो ठाउँमा त्यसको महत्त्व हुन्छ। तर त्यो महत्त्व हुँदाहुँदै पनि चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ राजनीतिक पार्टीहरूले आम मतदाताहरूले लाई सचेत चाहिँ गराएको भन्ने म ठान्दछु। त्यो चाहिँ थप द्वन्द्व ननिम्तियोस् र मुलुकमा अस्थिरतातर्फ मुलुक फेरि चुनावपछि पनि नजाओस् भन्ने
एउटा बौद्धिक वर्गले चाहिँ त्यो वक्तव्यलाई हेरेर भित्र केही पाकिरहेको छ
मलाई पनि भन्दै थियो।
भन्यो है।
सिरियस सिरियस कुराहरू गर्छन्, त्यसलाई जोड्छन्, त्यसमा यस्तो किसिमको जोडाइहरू चाहिँ छ यहाँ पनि। त्यो भन्दाखेरि कन्सपिरेसी थ्योरीका चाहिँ अनेक किसिमका चाहिँ
त्यो डट्सहरूलाई जोड्दाखेरि चाहिँ के बन्छ त, चित्र कस्तो बन्छ?
डट्सहरूलाई जोड्दाखेरि अब जोड्ने के केलाई भन्ने कुरा आयो। यो सरकारको गतिविधिहरूलाई जोड्दा सरकार नै पनि चाहिँ चुनावलाई लिएर गम्भीर छैन भन्ने एउटा जोडौँ। अर्को यो निर्वाचनले मुलुकलाई शान्ति र स्थिरता दिँदैन भन्ने एउटा डट्सलाई फेरि जोडौँ।
जोडौँ।
यो चुनावलाई यहाँसम्म ल्याउनको लागि सहयोगी भूमिका खेलेको सेनाको भित्रको कन्सपिरेसी थ्योरीहरूलाई पनि एकछिनलाई दिमागमा राखौँ। अब नेपालको भू राजनीतिक स्थितिलाई लिएर अन्दाज र अड्कल काट्ने जुन हाम्रो परम्परागत शैलीहरू छन् त्यसलाई पनि लिएर दिमागमा राखेर एउटा यी पाँचवटा डट्सहरूलाई कनेक्ट गरौँ।
यसमा अर्को एउटा छैटौँ डट्स के पनि जोडौँ भने म काठमाडौँदेखि यहाँसम्म आइपुग्दाखेरि थुप्रै जिल्लाहरू पार गर्नु पऱ्यो नि त सडक मार्ग गरेर आउँदै गर्दा। पहिला पहिलाको निर्वाचनहरूमा जस्तै गाडीमा पनि, मोटरसाइकलमा पनि अथवा पैदल यात्रामा पनि मानिसहरू झन्डा बोकेर मत मागेर कोण सभा सभा गरेको प्रशस्त दृश्यहरू देख्न सकिन्थ्यो। यसपटक मलाई पातलो लागिरहेको छ यो।
म पनि तपाईँ जस्तै हो, म पनि काठमाडौँबाट अस्ति विराटनगर आउँदाखेरि म यहीँ थिएँ 3 हप्तादेखि, बिचमा एक हप्ताको लागि काठमाडौँ जानुपर्ने मेरो अब काम पऱ्यो, केही चाहिँ संस्कारगत कामहरू पऱ्यो। फर्केर म आफै पनि ड्राइभ गरेर आएँ, म बस्दै आएँ फेरि। मैले चुनावको चाहिँ अब हाइवेको दायाँ बायाँ चुनाव चाहिँ धेरै लागेको छ मोबाइलमा, बाटोमा बस्तीमा पनि लागेको छ, बस्तीमा छ चुनाव, तर बाटोमा हाइवेमा दायाँ बायाँमा चाहिँ चुनाव चाहिँ अब सायद चाहिँ देखिँदैन।
लागेको।
तपाईँसँग म सहमत छु। अब यी डट्सहरूलाई कनेक्ट गरेर ल्याउँदाखेरि त के त अब जनता त चुनावको लागि चाहिँ तयार भइसके, मतपत्र पनि तयार भइसक्यो, उम्मेदवारहरू पनि तयार भइसके, खर्च वर्च पनि धेरै भइ नै सक्यो होला। त के त त्यो पूर्व राजाको त्यो सन्देश चाहिँ हावामा आएको हो भनेर भन्दाखेरि चाहिँ दुईवटा कुरा त्यसको डाइनामिक्स हुन सक्ला। पूर्व राजाले कतै न कतैबाट केही न केही सूचना पाएर यो भन्नुपर्ने बाध्यता उनलाई परेको हुन सक्ला पूर्व राजालाई। अर्को कुरा एउटा हुन्छ नि, आफ्नो एउटा चाहिँ कोटरीमा छलफल गर्दाखेरि कसैले अहिले देख्छ के छ भन्दाखेरि चाहिँ यो चुनाव पछिको पनि एउटा आकलन गर्न सकिन्छ नेपालको। त्यो भनेको के हो भने फेरि पनि अस्थिरताको चक्रव्यूहमा नेपाल फस्दैछ होइन। यो चुनाव पछि पनि चुनाव होला, चुनाव बाहेकको विकल्प पनि कम देखिन्छ, तर चुनावले साँच्चै के नेपालको political stability, economy stability, cultural stability या यसको चाहिँ इन्टरनेसनल पोलिटिक्समा चाहिँ खेल्नुपर्ने चाहिँ एउटा चाहिँ भूमिका होइन, ब्यालेन्स चाहिँ यसको चाहिँ डिप्लोमेसीहरू के अगाडि आउँछन् त भनेर भन्दाखेरि चाहिँ ती सबै कुराहरूमा चाहिँ कहीँ पनि चाहिँ राजनीतिक पार्टीहरूको बिचमा छलफल, बहस, चिन्तन भएको म देख्दिनँ।
अर्थात् चुनावपछि के त भन्ने सन्दर्भमा चाहिँ
चुनावपछि चाहिँ के त भन्दाखेरि फगत फेरि एउटा चाहिँ हिजो अस्ति दुईवटा तिनवटा पार्टी मिलेर सरकार बनाउँथे भने अब अहिले त थुप्रै 5-6 वटा पार्टी मिलेर सरकार बनाउनु पर्ने पनि हुनसक्छ कि होइन। भनेको मतलब फेरि चाहिँ त्यही हामी चक्रव्यूहमा चाहिँ फस्छौँ कि जुन चाहिँ भिसियस सर्कल छ, अस्थिरताको भिसियस सर्कलमा। र त्यो मैले देखेको थिएँ भन्ने पूर्व राजाको सन्देश चाहिँ म देखिरहेको छु। त्योभन्दा पहिला केही चाहिँ राष्ट्रिय सहमतिका कुराहरू, यो कुरा विशेष अधिवेशन हुँदाखेरि पनि नउठेको होइन।
यो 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 यो
तपाईँको टेलिभिजन मार्फतबाट पनि मैले उठाएको थिएँ दुई तिनवटा कुराहरूमा चाहिँ, होइन, मलाई याद छ।
यो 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 त्यहाँभन्दा अगाडि म फेरि अर्को पोइन्टमा तपाईँलाई जोडेँ। जस्तै पूर्व राजाले चाहिँ नि वक्तव्य निकाल्नु र उहाँको वक्तव्य आउनुभन्दा 4-5 घन्टा अगाडि नेपाली कङ्ग्रेसको अहिलेको उपसभापति जो चुनाव लडिराख्नु भएको छैन विश्वप्रकाश शर्मा त फ्रेस मुडमा हुनुहुन्छ नि त। चुनावमा लडेको मान्छे तनावी देखेको छु मैले।
एक्ज्याक्टली,
चुनावभन्दा बाहिर भयो तपाईँ जस्तो मान्छेहरू फ्रेस हुन्छ नि त होइन। अब आफ्नो व्यक्तिगत तनाव त छैन नि त, कसैलाई मत मागिदिनु पर्ला, काहीँ विचार दिनु पर्ला, त्यो व्यक्तिगत कुरा हो।
छैन छैन, हाम्रो केही छैन।
त फ्रेस मुडमा भएको विश्वप्रकाश शर्माले पनि चुनावभन्दा अगाडि एउटा सहमतिको लागि स्पेस क्रिएट गरौँ भन्नुको मतलब त दुईटा यो डट्सलाई जोडेर हेर्ने हो भने त पूर्व राजाको त्यो वक्तव्य, विश्वप्रकाश शर्माको त्यो स्टेटमेन्टमा त काहीँ न काहीँ त जोडिन्छ त फेरि यो।
होइन, अहिले कुनै पनि ऱ्यासनल मान्छेले जसको विजडम प्रिभेल गर्छ, जसको विवेक प्रयोग गर्छ र त्यो ऱ्यासनल छ भने त्यसले चुनावपछिको एउटा न्यूनतम एउटा बाटोको बारेमा पार्टीहरूको बिचमा, जो राष्ट्रिय पार्टी छन् होइन, राष्ट्रिय पार्टीहरू छन्, तिनीहरूको बिचमा चाहिँ छलफल र अगाडि बढ्ने मिनिमम चाहिँ बाटाहरू तय गरेको भए मलाई लाग्छ के छ भने जस्तो भ्रष्टाचारको सम्बन्धमा एकछिनलाई मानौँ न होइन, सरकार बनाउने सम्बन्धमा, संविधान सुधारका सम्बन्धमा यो छ नि, प्रदेशहरूलाई लिने, कसरी व्यवस्थापन गर्ने, कसरी थप अधिकार प्रत्यायोजन गर्ने, यी सबै कुराहरूमा चाहिँ एकपल्ट चाहिँ एउटा छलफलको बिन्दु, एउटा डिस्कोर्स त्यहाँबाट सुरु हुन सक्थ्यो, होइन?
त्यो छलफलको डिस्कोर्समा चाहिँ नि यो हिन्दू राष्ट्र र राजाको सन्दर्भ पनि हुन सक्थ्यो,
छलफलमा जे पनि आउन सक्थ्यो, त्यो पनि आउन सक्थ्यो।
यो मुद्दा पनि आउन सक्थ्यो, मान्नु नमान्नु पछिको कुरा।
त्यसलाई जसले लिएर मान्नु नमान्नु भिन्नै कुरा हो, तर केही कुराहरूमा सहमति हुन सक्थ्यो। छलफलमा गइसकेपछि 10वटा एजेन्डा आउँछन्।
अहिले बिस्तारै बिस्तारै सनै सनै चाहिँ यो हिन्दूको मुद्दा चाहिँ अलिक प्रबल हुँदै गइरहेको तपाईँ भेट्नुहुन्छ कि भेट्नुहुन्न, खास गरी चुनावको सन्दर्भमा?
हेर्नुहोस्, यो चुनावको सन्दर्भलाई लिएर मैले यसरी हेरेको छु एकछिनलाई। यो चुनावमा आएको एउटा भनौँ न, योभन्दा पहिले पनि आएको, तर यसपालि अलिकति दमदार किसिमले आएको चाहिँ चुनावमा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, होइन? उसका सारा चुनावी अभियानहरू चाहिँ सांस्कृतिक राष्ट्रवादमा चाहिँ अडेको छ, खास गरी बालेनको। तपाईँले कति ख्याल गर्नुभएको छ। र यो ग्लोबल फेनोमेना हो, यहाँको मात्रै होइन, भारतको पनि यही हो, अमेरिकाको पनि यही हो, चिनको पनि यही हो। संसारको अहिले चाहिँ हुरी बतास केमा आएको छ भने आफ्नो देशको चाहिँ संस्कृति, आफ्नो देशको इतिहास, आफ्नो देशको सभ्यता, यी सारा परम्पराहरूलाई चाहिँ कसरी जगेर्ना गर्ने, यो कुरो चाहिँ ट्रम्पले पनि यो कुरा गरिरहेको छ, नरेन्द्र मोदीले पनि यो कुरा गरिरहेका छन्, या सी जिनपिङले पनि कन्फ्युसियस थ्योरी चाहिँ समातेर ल्याएर त्यो थ्योरी थियो चिनमा, जसलाई चाहिँ माओ सेतुङले लाताले हानेर चाहिँ दिवालमा टाँसिदिएका थिए, खतम पारेका थिए। त्यसलाई रिभाइभ गरेर आफ्नो इतिहासलाई, आफ्नो परम्परालाई, आफ्ना चाहिँ हिजोका संस्कृतिलाई र त्यसबाट बनेको सभ्यतालाई बालेनले यो कुरा नेपालमा अहिले तपाईँले ख्याल गर्नुपर्छ, उनको भाषण कम छ।
बालेनले बोकेका छन् यो मुद्दा।
भाषण कम गर्न नजान्ने होइन नि, मैले पोडकास्ट 2 घन्टाको हेरेँ उनको, उनलाई धेरै बोल्दा धेरै ड्यामेज हुन्छ भन्ने लागेको होला, तर उनको कता कता के देखिन्छ भन्दाखेरि चाहिँ लोकल जस्तो हेर्नुहोस्, उनलाई चाहिँ बेनिफिट पनि छ, अङ्ग्रेजी पनि जान्दछन्, नेपाली पनि जान्दछन्, नेवारी पनि जान्दछन्, मैथिली पनि जान्दछन्, होइन? 1 नम्बरमा उठेका छन्, 1 नम्बर प्रदेशमा झापा 5 नम्बरमा, 2 नम्बरको सांस्कृतिक पृष्ठभूमि छ, जनकपुरमा गएर मैथिलीमा बोलेका छन्, भाषण गरेका छन्, होइन?
मैथिलीमा बोलेका छन्,
3 नम्बरमा गएर मेयर भएका छन्, बसोबास त्यही, त्यहाँको लोकल ल्याङ्ग्वेजसँग पनि उनी चाहिँ त्यति अनभिज्ञ छैनन् होला पक्कै पनि।
बसोबास त्यही।
त्यस कारणले गर्दा त्यो एउटा चाहिँ व्यक्तित्व चाहिँ एउटा यसरी चाहिँ अहिलेको राजनीतिमा जोडियो, होइन? जोडियो नि त। र उनले गरिरहेका गतिविधिहरू तपाईँले ख्याल गर्नुभयो भने 1 नम्बरमा प्रदेशमा आउँदा उनले यहाँको सांस्कृतिक पहिचानहरूलाई र जातीय पहिचानहरूलाई एड्रेस गरिरहेका छन्। 2 नम्बरमा जाँदाखेरि पनि उनले त्यही काम गरिरहेका छन्। अस्ति सुदूरपश्चिम जाँदाखेरि पनि उनले त्यहाँको धार्मिक आस्थाको केन्द्रलाई चाहिँ समातेर भाषण गरे धनगढीमा, होइन? गरे नि, त्यो चाहिँ सुदूर दूर छैन, यहाँ यो छ। त उनको लिमिटेड वर्डहरूमा उनले गर्ने चाहिँ संवाद चाहिँ जनतासँग गरिरहेका प्रत्यक्ष संवाद चाहिँ उनले सांस्कृतिक रूपमा गरिरहेका छन्, जो आजको संसारको एउटा चाहिँ पोलिटिकल स्लोगन र पोलिटिकल पिचलाई चाहिँ हाईमा लिएर जाने माध्यम भइरहेको छ। तपाईँ यसो ख्याल गर्नु, भनिएको पनि छ, देशको यो तपाईँलाई चाहिँ आर्थिक विकास गरेर चाहिँ खास गरी साउथ एसियामा ती पार्टीहरूले भोट चाहिँ पाउँदैनन्, यो भेट गर्दैन। तर इतिहास, त्याग र संस्कृतिसँग र गौरव गाथाहरूसँग जोडिँदाखेरि भोट पाइरहेका छन्। अगर भोट पाउने आधार चाहिँ आर्थिक प्रगति र उन्नति हुन्थ्यो भने बङ्गलादेशबाट शेख हसिना भाग्नु पर्दैन थियो।
पर्दैन थियो।
उनी $3000 पर क्यापिटा इन्कम बनाएर साउथ एसियामा नेसन स्टेटमा, अब भुटानहरू जस्तो या मालदिप्सहरू जस्तो सानोको नगरौँ, पाकिस्तानभन्दा पनि माथि, इन्डियाभन्दा पनि माथि, र महिलाहरूको चाहिँ सहभागिता पनि चाहिँ व्यापक थियो। उनलाई जेनजी विद्रोह भने पनि, जमाते इस्लामको विद्रोह भने पनि, त्यहाँको सेना भने पनि उनीहरूले हटाउनै नसक्नुपर्ने हो। किन भन्दाखेरि चाहिँ त्यहाँ उनले चाहिँ अब तपाईँलाई म्यानुफ्याक्चरिङ सेक्टरमा बङ्गलादेश इन्डियाभन्दा पनि माथि गइसकेको थियो, होइन?
हो।
थाहा थियो त्यहाँका महिलाहरूले चाहिँ पाए, तर उनलाई त्यहाँको जुलुसले उनलाई बाहिर निकालिदियो,
यसको भनाइको सिधा अर्थ के आर्थिक प्रगति भएर मात्रै त्यो देशमा विद्रोह नहुने होइन रहेछ, मजाले भयो र त्यहाँ सत्ता नै पलट गरिदियो।
होइन?
बङ्गलादेश ताजा उदाहरण छ।
अझ अध्ययन अनुसन्धानले त के देखाउँछ भने आर्थिक वृद्धि भइरहेको बेलामा मात्रै त्यो देशमा चाहिँ ठुल्ठुला विद्रोह भएका छन्।
त्यसको अध्ययन अनुसन्धान चाहिँ बोल्सेविक क्रान्तिको रुस हो। रुस अगाडि बढिरहेको बेलामा, रुस एक्सपेन्सन भइरहेको बेलामा चाहिँ रुसमा चाहिँ के छ भने कम्युनिस्टहरूको कब्जा भयो। पेरिसको चाहिँ पेरिस कम्युन पनि त्यही हो। पेरिसको विद्रोह पनि जुन भनिन्छ संसारको सबभन्दा चाहिँ मध्यमवर्गीय विद्रोह भनिन्छ र जहाँबाट चाहिँ के छ भन्दाखेरि चाहिँ राज्य भगवान, राज्य चाहिँ राजाको होइन आम जनताको हो भन्ने स्थापित भयो होइन। त्यो विद्रोह पनि त्यो त्यतिखेरको फ्रान्स चाहिँ इकोनोमिकली चाहिँ अगाडि बढिरहेको थियो। त्यो एउटा पुस्तक छ, यसमा यति भनेर यसलाई म टुङ्ग्याइदिउँ, एनाटोमी अफ रेभोल्युसन भन्ने किताब छ, जुन पुस्तक चाहिँ बीपी कोइरालालाई काफी मन परेको थियो, ब्रिटनले लेखेको हो। मैले चाहिँ अब धन्य सौभाग्यले बीपीले नै पढेको पुस्तक घुम्दै फिर्दै मेरो हातमा आइपऱ्यो र त्यो पुस्तक पढेर म छक्क परेको थिएँ। आर्थिक वृद्धि र विद्रोहको बिचमा चाहिँ पोजिटिभ सम्बन्ध छ। तपाईँ आर्थिक एकदम गरिबीमा पनि विद्रोह हुँदैन, अनि एकदम चाहिँ सम्पन्नतामा पनि ठुलो विद्रोह हुँदैन। राज्य विप्लवको या माओवादी जस्तो या अस्तिको जेनजी जस्तो, त्यसको लागि एउटा कन्सियस मिडिल वर्ग चाहिँ तयार भएको हुनुपर्छ। त्यो हामीले काठमाडौँको जेनजी विद्रोहमा पनि देख्यौँ।
देखेँ
तपाईँले हेर्नुभयो होला त्यहाँको अधिकांश स्लोगनहरू इङ्ग्लिसमा थिए होइन, भने इङ्ग्लिस स्पिकिङ चाहिँ फ्यामिलीबाट आएका केटाकेटीहरू चाहिँ त्यसमा इन्भल्भ थिए होइन,
इङ्ग्लिसमा थियो, एकदम एकदम एकदम। भनेपछि बालेनले चाहिँ नि एउटा सांस्कृतिक तन्तुहरू जोड्ने चाहिँ सांस्कृतिक राष्ट्रवादको कुरालाई चाहिँ उनले पक्रेका छन्।
पक्रेका छन्।
अच्छा,
भारत विरोधी राष्ट्रवाद समातेर एमाले लामो समय पोलिटिक्स गर्यो, हामीले देखिरहेका छौँ। उसको राष्ट्रवाद नै भारत विरोधी थियो। जस्तो अहिले बङ्गलादेश नेसनलिस्ट पार्टीको चाहिँ 200 प्लस सिट ल्याएको छ बङ्गलादेशमा, उसको उत्थान भारत विरोधबाट सुरु भएको हो।
हो। अब यो दुईटै कुरालाई टुङ्ग्याउँ, बिट मारौँ त्यसपछि पूर्व राजाको वक्तव्य, विश्वप्रकाश शर्माको स्टेटमेन्ट कहाँ पुगेर बिट मार्छ त? अथवा त्यो पानीको फोका जस्तै बिलाएर गइसक्यो त्यो?
अनि यो एउटा रेकर्डमा बस्यो होइन। त्यसको विपरीत भोलिको निर्वाचनपछि चाहिँ विपरीत दिशामा जाँदाखेरि थप चाहिँ पूर्व राजाले स्पेस के पाउँछन् भन्दाखेरि चाहिँ यो चाहिँ हामीले सतर्क सतर्क गर्दै आइरहेका थियौँ, तर पनि के छ भन्दाखेरि चाहिँ तत्कालीन शासकहरूले मानेनन् र निर्वाचनबाट यो मुलुक थप यो अहिलेको अस्थिर र अराजक स्थितिमा गयो।
आएका थियौँ।
तसर्थ चाहिँ म फेरि भन्दछु, आज फेरि चाहिँ सबै राष्ट्रिय सहमतिको खाँचो छ भन्ने अर्को वक्तव्यको लागि यो वक्तव्य काम लाग्छ।
अच्छा, योलाई यहाँ बिट मारौँ। बालेनको सांस्कृतिक राष्ट्रवादले उनलाई कति फाइदा पुर्याउँछ भोटमा परिणत गर्ने, जित्ने गरी?
अब यो स्केलमा, जुन स्केलमा अहिले यो घन्टी या राष्ट्र स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ नि, अब एउटा पनि निर्वाचन यो स्केलमा नलडेको हुँदैन। हिजोको चाहिँ अलिकति चाहिँ अब लार्जर चाहिँ क्यानभसको स्केलमा चाहिँ यो पार्टीको चुनाव थिएन होइन, 79को चुनाव। अहिले चाहिँ यो चुनाव चाहिँ एउटा चाहिँ के छ भने हेर्नुहोस्, अब यस्तो हुन्छ, अब
अथवा यसरी चर्चा गरौँ, अथवा चाहिँ उसलाई प्लस माइनस दुइटै चर्चा गर्दाखेरि चाहिँ चर्चा व्यापक छ घन्टीको, देशभरि जता जाँदाखेरि पनि त्यहाँदेखि जता पनि घन्टी घन्टी।
चर्चा छ
एउटा दुईवटा वर्ग मैले देखेँ, एउटा त्यो वर्ग छ युवा वर्ग छ, उसले नयाँ घन्टी भन्छ होइन, नयाँ भन्छ कि घन्टी भन्छ। एउटा त्यो वर्ग छ तपाईँहरू जस्तो अलिक पाको उमेरको मान्छे, धेरै वयोवृद्धहरूको बेग्लै कुरा छ। अलिक बिचको मान्छेको चाहिँ भनाइ के छ भने अनुभवीलाई पनि ध्यान देऊ भन्छ उसले होइन। त्योभन्दा तपाईँभन्दा अलिक कम उमेरको मान्छेले चाहिँ के भन्छ भने पुरानाले 30 वर्ष के गरे, ऊ थोरै थोरै उसप्रति पुरानोप्रति अलिकति झोक चलेको छ उसलाई, तर ठ्याक्कै भनेर घन्टीमा जान्छु अथवा युवामा जान्छु पनि भनिहाल्न सक्दैन। म ऊ बिचमा देख्छु। म अहिलेको यो माहौलमा चाहिँ नि घन्टीलाई यसबाट कति प्लस हुन्छ?
होइन, प्लस हुने चाहिँ घन्टीलाई नै हो, यो नलुकाइकन भन्नुपर्छ। हेर्नुहोस् कस्तो छ भने, अब म दुर्भाग्यले भन्छु होइन, 36 सालदेखिको निर्वाचन यहाँसम्म आइपुग्दा मोटामोटी रूपमा म यसमा सक्रिय सहभागिता मेरो रहन्छ। अझ पछिल्लो दिनहरूमा जब म आफै कमाउने भएँ, 44 सालदेखि म कमाउने भएरै म यहाँसम्म आइपुगेको छु होइन, कुनै त्यस्तो कसैसँग डिपेन्डेन्ट हुनु परेको छैन। त्यसको एउटा सानो खर्च चाहिँ मेरो चुनाव आउँदाखेरि आफ्नै खर्चमा म देश डुट्छु, कुनै एनजिओ आइएनजिओको होइन, माहौल बुझ्ने हो।
के रहेछ माहौल भनेर बुझ्नको
यसपालि पनि हाफ नेपाल घुमिसकेँ,
रिपोर्ट के आयो
हाफ नेपाल चाहिँ। यसपालिको चुनाव मैले चाहिँ दुई किसिमको देखेँ। पार्टीहरू एकदम जबरजस्त आफ्नो स्ट्रक्चरबाट लड्दैछन्, स्ट्रक्चरबाट,
भनेको आफ्नै बलबुतामा।
पार्टीको सङ्गठनको बलबुतामा। अब सङ्गठनको बलबुतामा सामान्यतया चुनाव लडिन्छ।
त्यसको सबैभन्दा चाहिँ त्यो 90% सङ्गठनको बलबुतामा चुनाव लडिरहेको पार्टी एमाले हो। अहिले हेर्नुहोस्, 49% चाहिँ सङ्गठनकै मात्रै बलबुतामा चुनाव लडिरहेको पार्टी चाहिँ नेपाली काङ्ग्रेस हो, 49।
49%।
यो चाहिँ लिडरसिपको र सेमी चाहिँ के छ भने परिवर्तनको पनि किन भयो भन्दाखेरि चाहिँ यसको नेतृत्व चेन्ज भयो। तपाईँ अघि तपाईँले लिनुभयो विश्वप्रकाशको, गगनको, गुरुको, कसको नाम लिनुभयो, अब छ नि नयाँहरू आएका, यिनीहरूले चाहिँ केही न केही काङ्ग्रेसलाई अलिकति भए पनि स्ट्रक्चरबाट मात्रै भएको भए काङ्ग्रेस या शेरबहादुरजीकै नेतृत्वमा नै काङ्ग्रेस अगाडि बढिरहेकै अहिलेको जस्तो माहौल बन्दैन थियो, यो पक्का छ। पहिलो कुरा, माहौललाई केही न केही काङ्ग्रेसमय बनाउनको लागि विशेष महाधिवेशन र त्यसबाट आएको युवा नेतृत्वले राम्रो चाहिँ इम्प्याक्ट पारेको छ। दोस्रो कुरा, अब कुरा के आयो भन्दाखेरि चाहिँ घन्टीको कुरा आयो। मैले नेकपा एमाले भित्र लिडरसिप अधिवेशन भयो उसको पनि, तर त्यही लिडरसिपले फेरि चाहिँ वासिङ मेसिनमा छिरेर बाहिर निस्कियो। त्यसै कारणले केपी ओलीजीलाई घर घर जानु परेको छ। त्यहाँ पनि लिडरसिप चेन्ज भएर एउटा नयाँ मानिसलाई चाहिँ घर घर दैलो दैलो जानु परेको किन छ भनेर भन्दाखेरि चाहिँ मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ बालेन त्यहाँ चुनावमा आइसकेपछि उहाँ भल्नरेबल हुनुभयो।
केपी ओली जतिको मान्छेलाई होइन,
जबकि बालेनको त्यहाँ न परिचय हुनुपर्ने हो, न सङ्गठन छ, न उनको कम्युनिटी छ, के पनि छैन त्यहाँ।
यसको अर्थ केपी ओली डराएकै अर्थ लाग्छ।
होइन, केपी ओली डराउने मात्रै होइन, केपी ओलीको राजनीतिक चाहिँ अब भविष्य र राजनीति चाहिँ उनको जोडिएकै केमा छ भने यो निर्वाचनमा हार्ने बित्तिकै त्यो अस्तिको अधिवेशन पनि सिद्धियो र केपी ओलीको राजनीति पनि सिद्धियो,
भने अस्तिको अधिवेशनको म्यान्डेट सिद्धियो, तपाईँ 5 वर्षको लागि अध्यक्ष हुनु त्यो ठुलो कुरा भयो।
सिद्धियो, सिद्धियो। होइन, त्यो त नैतिक रूपले हारिहाल्यो।
भनेको केपी ओलीको पोलिटिकल करियर चाहिँ नि तपाईँको एउटा यस्तो चुनौतीको तरबारको धारमा त रहेछ।
अब के हेर्नुहोस्, तरबारको धारमा तिनजना छन् यो चुनावमा। नम्बर 1 केपी ओली, नम्बर 2 गगन थापा, नम्बर 3 बालेन। तिनैजना यो चुनावको परिणामले अगाडिको राजनीतिक भविष्य निर्धारण गर्छ। तिनैजना, तिनटैको यसैले तय गर्छ।
तिनटैको यसैले तय गर्छ।
अब यसमा सबभन्दा ठुलो फाइदा चाहिँ अहिले के भइरहेको छ भनेर भन्दाखेरि चाहिँ अब फाइदै जस्तो देखिन्छ। घुम्दा ओर्दा म पनि चाहिँ झन्डै त्यहाँ आधी जिल्ला त पुगेँ होला यसै गरेर। के छ भन्दाखेरि चाहिँ अब पार्टी स्ट्रक्चरबाट लडिरहेको जुन छ नि, पर्मानेन्ट स्ट्रक्चरबाट लडिरहेकाहरूसँग भोटर पनि चाहिँ आजित छन्। कैयन ठाउँमा त्यो स्ट्रक्चरले नेगेटिभ काम गरेको छ, पार्टीको सङ्गठनले
स्ट्रक्चरमा काम गरेका मध्ये अघि यहाँले भन्दै हुनुहुन्थ्यो एमाले 90% आफ्नो चाहिँ सङ्गठनको बलमा, कङ्ग्रेस 49% सङ्गठनको बलमा भिड्दैछ होइन, बाँकी रह्यो, बाँकी छोड।
90% बल्बमा काम गर्दैछ, अब उसो भिड्दैछ, बाँकी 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 उसले छोडिदिएको छ। समर्थक शुभेच्छुकहरूलाई चाहिँ आऊ है, हामीले लिडरसिप चेन्ज गऱ्यौँ, नयाँ एजेन्डा ल्यायौँ, यो गर्दैनौँ, यो गर्दैनौँ, नेगेटिभ चाहिँ लिस्ट चाहिँ अलिक बढी नै भयो कि भन्ने मलाई लागिरहेछ। यो गर्दैनौँ भन्ने
अब आयो राष्ट्रिय स्वतन्त्र पार्टी, यो के गर्दैछ?
योसँग स्ट्रक्चर छैन, उम्मेदवार पनि छैन। उम्मेदवार भनेको चिनिएका होला, मोरङमा तपाईँले चिनेको उम्मेदवार खोजी पस्नुभयो भने सार्वजनिक जीवनमा, पब्लिक लाइफमा या कुनै पनि क्षेत्रमा कन्ट्रिब्युट गरेका अब चाहिँ चिनियो है भनेर भन्ने खालको चाहिँ उम्मेदवार छैन यहाँ। जस्तो अब त्यो एउटा बेनिफिट पनि हुन्छ, त्यसको एउटा घाटा पनि हुन्छ। अब स्ट्रक्चर नहुँदा के हुन्छ भनेर भन्दाखेरि यो स्लेट चाहिँ प्लेन छ, यसमा जे लेखे पनि भयो, जे लेखाए पनि भयो। यसका चाहिँ उम्मेदवारहरूलाई यो बेनिफिट पनि छ होइन, यो स्ट्रक्चरबाट लडेको छैन। कसैले भन्छ यो वेब भन्छन्, वेबबाट लड्दैछ भन्छन् नि, यसको देशव्यापी तरङ्ग आएको छ, वेब छ भन्छन्।
भन्छ यस्तो तरङ्ग आएको छ भन्छ।
कसैले यसलाई सुनामी भनिरहेका छन्, सुनामी नै आएको भने त दुई तिहाई आउनु पर्यो
कसैले चाहिँ फेरि अर्को कन्सपिरेसी थ्योरीसँग जोडेर यो डिजाइनमा यिनीलाई जिताइँदैछ पनि भन्दैछन्।
होइन। डिजाइनमा त म भन्दिनँ, तर कता कता के छ भने अहिलेको राज्य सत्ता जो जेनजी आन्दोलनबाटै चाहिँ आएको हो, त्यसको र त्यो जेनजी आन्दोलनले प्राइम मिनिस्टर बनाउन खोजेको चाहिँ बालेनलाई हो होइन। बालेनले प्राइम मिनिस्टर पद त्याग गरेको हो नि होइन।
म उनकै प्रस्तावमा सुशीला कार्की
सुशीला उनकै प्रस्तावमा उनले उतापट्टि टर्न गरिदिएका हुन्।
हो,
यो सरकार बालेन र कता कता मलाई चाहिँ के लाग्छ भने सफ्ट चाहिँ नेपाली सेनाको पनि यतापट्टि छ जस्तो लाग्छ।
मतलब यो डिजाइनै भनौँ यसलाई।
डिजाइन होइन, यो एउटा चाहिँ भावना हो, भावना हो यो। यसलाई डिजाइन भनेर चाहिँ तल्न भावना चाहिँ त्यस्तो म बुझ्दछु। किनभने तपाईँले ख्याल गर्नुभएको छ कि छैन, म स्वाभाविक रूपमा ख्याल गर्नुभएकै होला, मलाई चाहिँ नोटिस के लाग्छ भने सेनाको अतिरिक्त गतिविधिहरू छन् अहिले। अहिले भन्नाले चाहिँ जेनजी आन्दोलन पछिदेखि नै त्यतापट्टि मोडिएको छ र त्यो चाहिँ मोड्ने काम चाहिँ बालेनबाट भएको छ, होइन?
मतलब रासोपा
संयोजनकारी भूमिका सेनाले खेलेको छ,
भनेको रासोपा के को बलमा चुनाव लड्दैछ भन्ने सन्दर्भमा हामी चर्चा गर्दैछौँ।
होइन?
यो गर्दा एउटा वेबको कुरा भयो होइन, अर्को मैले थपेँ त्यसमा चाहिँ नि डिजाइन हो कि भने तपाईँले डिजाइन भन्दा पनि एउटा चाहिँ नि भावना, इमोसन होइन, इमोसनको कुरा भयो।
भावना, इमोसन्सहरू अनि फेरि यस्तो हुन्छ, हेर्नुहोस् न,
तर उसको सङ्गठन त छैन नि त फेरि होइन।
सङ्गठन छैन।
जस्तै काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी भने यिनीहरूको वडामा पनि वडा अध्यक्ष के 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 सारा चिजहरू छन्, उनीहरूको एउटा स्ट्रक्चर छ नि त, त्यसले भोट माग्दै हिँड्छ, के गर्दै हिँड्छ।
46 सालको आन्दोलन गर्दाखेरि काङ्ग्रेसको 75 जिल्लामा सङ्गठन थिएन, एमालेको पनि थिएन, पश्चिमतिर त झन् थिएन। तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने सङ्गठन जब एउटा नर्मल डेजहरू हुन्छ नि, नर्मल डेज, जस्तो 7 सालको क्रान्तिमा काङ्ग्रेसको के सङ्गठन थियो?
जस्तो भनौँ न, अहिले यो अहिलेको चुनाव भनेको त स्वाभाविक चुनाव त होइन नि त, अस्वाभाविक चुनाव हो भनेको तपाईँ र म फेरि फर्केर कहाँ पुग्नुपर्छ भने भदौको 23 र 24 मा पुग्नुपर्ने हुन्छ।
होइन, अस्वाभाविक होइन,
त्यो जेनजीको कुनै पार्टी अहिले छैन, छ त छैन।
छैन,
तर जेनजीको मुभमेन्टमा संलग्न भएका अधिकांश मानिसहरू उम्मेदवार भएर रासोपाबाट खडा भएका छन्। यस अर्थमा जेनजीको मुभमेन्ट कहीँ न कहीँ रासोपासँग जोडिन्छ, जोड्दाखेरि जोडिन्छ होइन त। 46 सालमा आन्दोलन भयो कङ्ग्रेस र वाममोर्चाको बिचमा, कङ्ग्रेसले बहुमत हासिल गर्यो। 64मा चाहिँ तपाईँको माओवादी आन्दोलनको पृष्ठभूमिबाट आयो प्रचण्डजीको पार्टी र उसले ठुलो मत हासिल गर्यो। त यसपालि रासोपाको पालो हो
त्यो हुनसक्छ। तपाईँलाई के छ भने 7 सालको क्रान्ति कसले गर्यो?
काङ्ग्रेसले?
7 सालको क्रान्तिले परिवर्तनको एजेन्डा बोकेको थियो नि, होइन? 7 साल त्यसकै पृष्ठभूमिमा, त्यसैको पृष्ठ
7 सालको क्रान्ति भयो र 15 सालमा चुनाव हुँदाखेरि पनि
15 सालमा चुनाव हुँदाखेरि पनि त्यही परिवर्तनको एजेन्डामा काङ्ग्रेसले 2/3 ल्यायो, राइट? 46 सालमा काङ्ग्रेसको नेतृत्वमा थियो र त्यो परिवर्तनको एजेन्डा काङ्ग्रेसकै हो भनेर काङ्ग्रेसले 110 बहुमत ल्यायो।
ल्या,
64 सालको चाहिँ अरू अरू नर्मल चुनाव हुन् नि, 62 63को आन्दोलनको पृष्ठभूमिमा 65 64 65मा चुनाव 65मा भएका हो।
त्यही त भयो।
त्यो त्यसको सम्पूर्ण म्यासेज र त्यसको म्यासेन्जर त्यसका नेताहरू थिए। तपाईँलाई म मोरङमा त्यतिखेर उठेको कसैलाई पनि चिन्दिन्थेँ।
अथवा अर्को पनि उदाहरण लिन सकिन्छ।
त्यसमा चाहिँ
त्यो अर्को एउटा उदाहरण यो मधेस आन्दोलनको
माओवादीबाट उठेका त्यतिखेरका उम्मेदवारहरूलाई
फोरमले 52-54 सिट चाहिँ तपाईँको एकैचोटि को को अब मान्छे चाहिँ नि तपाईँको हार्डवेयर पसल राखेर बसेका मान्छे पनि माननीय भयो नि त, एकै रातमा भयो। नाम किन लिनु, हामी सबै चिन्दछौँ होइन। भनेको त्यो त आन्दोलनको भावनासँग जोडिएको पक्ष चाहिँ नि प्रभावी हुन्छ नि त। त यसपटक आन्दोलनको भावनासँग जोडिएको त रासोपा र उही प्रभावी हुन्छ कि?
त्यसैले अब चर्चा मात्रै हो कि अहिलेसम्म देखिएका घटनाहरू र पुष्टि भएका घटनाहरूले परिवर्तनकारी शक्ति भनेर यसले इस्टाब्लिस गर्छ कि गर्दैन भन्ने कुरा त यसपालिको चुनावले थाहा हुन्छ।
मलाई एउटा कुरा तपाईँसँग चर्चा गर्नु मन लाग्यो। मैले यो बिचमा चाहिँ नि बाहिर हिँड्दै आउँदाखेरि केही अलिकति पाएको नेताहरूसँग चर्चा गरेँ, उम्मेदवारहरूसँग पनि गरेँ, सामान्य आफ्नो चाहिँ नि पेसा व्यवसाय गरिरहेका मानिसहरूसँग नि गरेँ। पुरानो पार्टीको, खास गरी यो क्लासिकल पार्टीहरू छन् नि, काङ्ग्रेस, एमाले, यिनीहरूमा फेरि मैले गजबको एउटा कन्फिडेन्ट के भेटेँ भने, यी हेर्नुहोस् हाम्रो यति सिट आउँछ अथवा हाम्रो यो फलानु वडामा यति छ, फलानु वडामा यति छ, हामी जित्छौँ, उहाँहरूसँग डेटा छ। यो कन्फिडेन्सको स्रोत चाहिँ मैले भेटेको छैन। जबकि यत्रो ठुलो चाहिँ मेजोरिटी छ जसले चाहिँ युवा नयाँ भन्छ होइन, यी 35 वर्ष शासन गरेकाहरूलाई त पाखा लाउनुपर्छ भनिरहेको सुन्छु। तर त्यो पुरानो पार्टी काङ्ग्रेसको एमाले यस्तो कन्फिडेन्स, यसको स्रोत के हो?
यसको स्रोत भनेको अहिलेसम्म भएका चुनावहरू जुन छन् नि, एक शैलीले भएका।
ए
अब तपाईँले अहिले डाटा निकाल्नुभयो भने त राष्ट्रिय स्वतन्त्र पार्टीको 11 लाख भोट हो, काङ्ग्रेसको त्यसको भन्दा डबल छ, एमालेको अझै थप होला। अब हामीले एनालाइसिस गर्नेहरूले, डाटा निकाल्नेहरूले त त्यसैमा बस्छन् नि त। त्यसै कारणले त्यो त के भने अब स्ट्रक्चरलाई गएर सोध्यो भने त्यही भन्छ,
भनेपछि त उनीहरूले सोध्ने भए अनि त्यही डेटालाई उनीहरू कपीमा लेखेर
त्यही आउँछ। तपाईँले निर्वाचन आयोगको डाटामा पनि त्यसैमा हुन्छ होइन। तर अब के छ भने यो आन्दोलनको लेजिटिमेसी र यसले ल्याउने परिणाम चाहिँ यो 23-24 गतेको यो वास्तवमा यसलाई कसरी नेपाली जनताले लिएका छन् भन्ने कुराको टेस्ट चाहिँ अहिले हुँदैछ। अब अगर के गरी बालेन हारे या स्वतन्त्र पार्टी चाहिँ अब पहिलाको भन्दा सामान्य रूपले बढ्यो या के भयो भने के बुझ्नु भने जेनजी आन्दोलनको भावना नेपालमा के पनि छैन, के रहन्छ।
अहिले कोही पनि
किनभने त्यति भोट त रवि लामिछानेले ल्याएको थियो नि, एक्लै ल्याएको होइन, चारै महिनामा ल्याएको हो होइन, त्यो धेरै ठुलो कुरा थियो।
एक्लै ल्याएको थियो नि चारै महिनामा, पार्टी गठन गरेको चारै महिनामा त्यसले ल्याएको थियो नि त। 20 सिट भने सानो कुरा हो
चारै महिनामा त्यसको चाहिँ चुनाव चिन्ह पनि सबैतिर पुगिसकेको थिएन।
थिएन।
त्यसै कारणले यसलाई यसरी चाहिँ हेर्छ भने अहिलेको समाजको विज्ञान चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ को मुड चाहिँ नेसनको मुड चाहिँ अहिले चाहिँ यस्तै हुन्छ भनेर भन्न सकिँदैन।
मुड चाहिँ
यो कुरा पक्का हो
आजको मितिमा कोही तपाईँले यस्तो माइकालाल भेट्नु भएको छ जसले चाहिँ यो हुँदैछ, फलानु पार्टी पहिलो, फलानु पार्टी दोस्रो, फलानु पार्टी तेस्रो र फलानु यसरी टक्क अन्दाज गर्न सक्ने त्यस्तो क्यालकुलेटिभ माइन्ड भेट्नु भएको छ
छैन, त्यो गाह्रो काम छ। हेर्नुहोस्, किनभने चुनाव आज हिजो अस्ति नै भइसकेको भए घन्टीले घन्टी बजाउँथ्यो, हिजो अस्ति भइसकेको भए। जति जति चुनाव नजिक आउँदैछ त्यति त्यति पार्टीहरूले कन्सोलिडेट गर्दैछन्। म यहाँ देख्दैछु विराटनगरमा पनि काङ्ग्रेसले काफी कन्सोलिडेट गरिसक्यो यो बिचमा, होइन, गर्दै पनि छ होइन।
यो बिचमा?
एमाले पनि के थियो भन्दाखेरि चाहिँ हिजो चाहिँ बाट चाहिँ शिथिल भएको, फेरि अलिकति एमाले पनि आफ्नो ढङ्गले सङ्गठनलाई, एमालेसँग अब उभार के पनि छैन, एजेन्डा पनि केही छैन, सङ्गठनकै बलमा जित्नुपर्छ। काङ्ग्रेससँग अलिकति उभार छ, किनभने नेतृत्व चेन्ज भएको छ काङ्ग्रेसको, होइन, र सङ्गठन पनि छ।
तर नेतृत्व चेन्ज भए पनि त्यहाँ एउटा चुनौती पनि छ नि कङ्ग्रेसलाई। जस्तै गगन थापाको नेतृत्वमा त नेपाली कङ्ग्रेस आयो, आधा काङ्ग्रेस नै आएको छ, आधा काङ्ग्रेस त आएको छैन नि। त्यसरी
तपाईँले ख्याल गर्नुपर्छ, यसपालि चुनावको टिकट वितरण भइसकेपछि कहीँ पनि चाहिँ बागी विद्रोहीहरू उठेन नि।
दुई ठाउँमा उठे।
त्यो एकदमै सिम्पल हो। त्यो चाहिँ संसारको चाहिँ त्योभन्दा थोरै चाहिँ असहमतिको स्वरहरू चाहिँ कहीँ पनि नउठ्ला सायद, त्यति थोरै भएको छ।
तर अहिलेको संस्थापनले पुरानो संस्थापनसँग कम्तीमा एउटा वक्तव्य त निकालिदेऊ न बाबा भनेको हारगुहार पनि त सुन्ने।
सहकार्य गरेको भए सायद चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ सहकार्य चाहिँ ठिक ढङ्गले होइन गरेको भए फार वेस्टमा, मिड वेस्टमा या यही पनि परिणाम चाहिँ अहिले जे आउन खोजिरहेको छ योभन्दा
सहकार्य गर्नुपर्ने कसले?
जो अहिलेको नेतृत्वमा छ नि, उस नयाँ नेतृत्वमा उसैको उदात्त भाव हुनुपर्छ नि।
नयाँ नेतृत्वले। मतलब सभापति गगन थापाजीले पूर्व सभापति शेरबहादुर देउवा या त्यो टिमसँग
सब बसेर अब एउटा विशेष अधिवेशन तपाईँ हाम्रो चाहिँ विधानले हामीलाई यहाँ पुगाएको हो, अब पार्टी हामी सबैको हो, त्यस कारणले हामी आफ्नो चाहिँ जहाँ जहाँ हामीलाई चाहिँ पोजिटिभ हुन्छ या सक्छौँ त्यो कन्ट्रिब्युट गरौँ भनेर यतिखेरसम्म सायद चाहिँ प्रयत्न भयो होला। अब थाहा छैन शेरबहादुरजीहरूले मान्ने नमान्ने, अब उहाँलाई पनि ह्युमिलेट फिल भइरहेको होला, हर्ट हुनुभएको होला, त्यो मलाई थाहा छैन। तर के छ भन्दाखेरि चाहिँ
भोलि मानिलिनुहोस् चाहिँ नेपाली कङ्ग्रेस पार्टीको सोचे जस्तो मत आएन, प्रत्यक्षमा पनि समानुपातिकमा मानिलिनुहोस्, वर्तमान नेतृत्वले पूर्व सभापतिको समूहलाई तपाईँहरूको असहयोगको कारणले हामीले चाहिँ हार्यौँ नि,
त्यो भन्न पाइँदैन, त्यो चाहिँ भन्न पाइँदैन। उनीहरूबाट पार्टी चल्दैन, उनीहरूको अनुहार बिक्दैन भनेर चाहिँ यो लिडरसिप चेन्ज भएको हो, जसलाई म शानदार ठिक भन्दछु। पहिलो कुरा ठिक किन भन्दछु नि, भइसक्यो।
मतलब तपाईँ 4 स्टार नै दिनुहुन्छ।
अब योभन्दा पनि बेटर चाहिँ बाटोबाट चाहिँ यो चेन्ज हुन सक्थ्यो। बेटर बाटो भनेको चाहिँ काङ्ग्रेसको चाहिँ केन्द्रीय कार्य समितिले निर्णय गरेर विशेष अधिवेशन गरेर गरेको भए सायद सबैजना अटाएर यही परिणाम आउनु पर्थ्यो।
एउटा वैधानिक तरिकाबाट भन्नुहोस् न।
शेरबहादुरजीबाट यही परिणाम आउँथ्यो होला या चेन्ज हुन्थ्यो। तर त्यो बाटो नहुँदा नहुँदै पनि होइन, त्यो बाटोभन्दा पृथक बाटोबाट यो आयो।
यसै कारण तपाईँले चाहिँ नि गगन थापा पनि त्यो चाहिँ नि ठुलो परीक्षामा चाहिँ नि हुनुहुन्छ भनेर तीनजनाको नाम लिनुभयो नि त, केपी ओली, गगन थापा, बालेन शाह।
एक्ज्याक्टली केपी ओली, गगन थापा, त्यो त कुरै भएन नि। जसले चुनावको नेतृत्व गरिरहेको छ त्यसको नेतृत्वमा चाहिँ चुनावमा चाहिँ त्यो पार्टी असफल भयो भने त त्यसको त औचित्य सिद्धियो नि।
गगन थापा चाहिँ नि चुनौतीको, ठुलो चुनौतीको भनौँ चाङमै छन्।
चुनौतीको चाङमै छन्।
जितेको खण्डमा श्रेय प्राप्त हुनेछ, हारेको खण्डमा उनीमाथि चाहिँ नि प्रशस्त
है प्रशस्त होइन, विशेष महाधिवेशनको लेजिटिमेसी नै सिद्धिन्छ,
उनको पोलिटिकल करियर चाहिँ के हुन्छ
धरापमा पर्छ। तर मलाई लाग्छ के छ भने रिजल्ट बेटर आउँछ।
त्यो
मैले अहिलेसम्म जति म हेर्दैछु,
तपाईँको कुरा भयो त्यो चाहिँ एउटा काहीँ काहीँ त भावना पनि जोडिन्छ नि त, तपाईँ पनि कङ्ग्रेससँग कहीँ न कहीँ जोडिएको हुनाले त्यो भावना पनि हुन्छ, जित्दै हुन्थ्यो भन्ने।
मैले कहीँ कहीँ होइन, म प्रत्यक्षै जोडिएको छु। म लुकाउँदिनँ यस्तो कुराहरू।
लुकाउनुहुन्न होइन, लुकाएर पनि त फाइदा छैन, मान्छेले चिनिहाल्छ नि आजको यो प्रश्न।
म लुकाउँदिनँ होइन, म प्रत्यक्ष जोडिएको छु। म काङ्ग्रेसको लागि भोट माग्दैछु। मलाई चाहिँ यो नेतृत्व परिवर्तन ठिक लागेको छ।
गगन आइसकेपछि चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ नि एउटा मैले के देखेँ भने खास गरी वामपन्थी पृष्ठभूमिका बौद्धिक वर्गहरूले खुब सराहना गरेको मैले भेटेँ।
त्यो ट्र्याप हो, त्यो ट्र्याप हो।
कस्तो खालको
त्यस्तै ट्र्यापमा उहाँ इन्डियाको चाहिँ इन्डियन नेसनल कङ्ग्रेस चाहिँ परेको छ, जोसँग वैचारिक रूपले चाहिँ कङ्ग्रेस जोडिएको छैन। तिनीहरूले गरेको प्रशंसा चाहिँ सधैँभरि ट्र्याप हुन्छ। यो चाहिँ बुझे हुन्छ राजनीतिमा।
आज गगन थापाको स्थिति भनेको इन्डियन नेसनल कङ्ग्रेसको राहुल गान्धीको जस्तो छ।
होइन, राहुल गान्धीको समाप्तिमा त्यहाँका वामपन्थीहरूले राहुल गान्धीको दिमाग, शरीर र खुट्टा तिनटै कब्जा गरेको हुनाले भएको हो। त्यो उनीहरूले भन्छन्, उनीहरूकै अध्ययन अनुसन्धानबाटै आएको कुरा हो।
त्यो अहिले त्यसमै अहिलेको गगन थापा चाहिँ नि वामपन्थी ट्र्यापमा हुनुहुन्छ।
त्यसै उनी छन् भनेर मैले भनिरहेको छैन। त्यो जुन वामपन्थीहरूबाट उनले प्रशंसा पाइरहेका छन् त्यो चाहिँ ट्र्याप हुनसक्छ भनेर छु।
ए ए उनले पनि बुझेका होलान्,
त्यो ट्र्याप हुनसक्छ, पक्कै बुझेको होला नि, कस्तो नबुझ्नु त्यस्तो कुरा।
तर त्यही किसिमको हो, तर त्यही किसिमको प्रशंसा, सराहना, स्याबासी त प्रजातान्त्रिक खेमाका बौद्धिकहरू पनि छन् नि त, प्राप्त भएको छैन।
किनभने त्यो छिमेकमै त्यस्तो घटनाहरू घटिरहेका छन्, त्यो हुनुपर्थ्यो, त्यो भएको पनि छ, हुनुपर्ने जति भएको छैन। त्यसैले वामपन्थी पृष्ठभूमिका हिजोका चाहिँ सो कल्ड बुद्धिजीवीहरूले भन्छन् भने त्यो चाहिँ सिरियस ट्र्याप ठाने हुन्छ त्यसलाई चाहिँ।
झापाको सन्दर्भमा कुरा गर्दाखेरि यसपटक चाहिँ दुई तिनवटा निर्वाचन क्षेत्रमा सर्वाधिक चर्चा देख्छु। त्यसमध्ये एपिसेन्टर चाहिँ नि झापा 5 भएको छ।
हो,
बालेन केपी, बालेन केपी, केपी बालेन, मान्छेको पुरा पुर ध्यान त्यहाँनिर गइरहेको छ। झापासँग बालेनको खास साइनो सम्बन्ध व्यक्तिगत मैले भेटिनँ, यद्यपि उनी त्यहीँबाट उठे होइन, कता कताबाट जोड्दै जाँदा ससुराली खलक के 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 केसम्म, तर मोरङै हो है, उता झापा पनि होइन है।
होइन, त्यो त मोरङै हो, त्यो मोरङकै हो क्यारे, मलाई त्यस्तो लाग्छ। म पनि त्यति धेरै मलाई त्यो पारिवारिक ग्रिल्ड गर्न मन लाग्दैन होइन।
उनी त्यहीँबाट 5बाट चाहिँ किन उठे? के यो इगोको परिणाम हो? केपी ओलीलाई म हराएरै छाड्छु भन्ने,
होइन, जेनजीको सुन्नु न, त्यो त उनी त्यहाँबाट नउठेको भए जेनजी आन्दोलनले अहिलेसम्म चर्चा पनि पाउँदैन थियो। उनी जेनजीको आन्दोलनसँग भावनात्मक रूपमा जोडिएका छन्, त्यसलाई सपोर्ट गरेका छन्, सपोर्ट गरेर वक्तव्य दिएको छन् नि उनले गरेका छन्। र त्यो जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने केटाकेटीहरू, गोली चल्ने मारिएकाहरूप्रति उनले दिएको श्रद्धाञ्जली र श्रद्धा सुमन भनेको त्यो व्यक्ति उनले ठान्दछन् जसलाई चाहिँ उनी ठामको ठाम हराउन चाहन्छन्। त्यो भनेको दमक 5 नम्बर हो।
मतलब नुर गिराउन चाहन्छ।
दमक 5 नम्बर र बिसिसिआई बिल्डिङ अगाडि भएको त्यो 23 गतेको घटना उनी कनेक्ट गर्न चाहन्छन्, त्यहाँको बदला त्यहाँ लिन चाहन्छन् र त्यसको नायक केपी ओली हो भन्ने उनको चाहिँ यो ठम्ब्याइ छ। र उनीले चुनावमा जित्छन् हार्छन् त्यो उनलाई त्यति ठुलो सरकार नहोला, तर त्यो जेनजी आन्दोलनलाई बोकेर उनी कहाँ पुगे भने त्यो बिसिसिआई बिल्डिङबाट त्यहाँ चुहिएको रगत, त्यो जुत्तालाई प्रतीक बनाएर उनी आइपुगे दमक। म तेरो यहाँसम्म पिछा गर्छु।
दमक
यहुदीहरूले इजरायलका चाहिँ मोसादले गर्छ नि, पिछा गर्छ नि, मेक्सिकोसम्म पनि गएर उसले चाहिँ आफ्नो कौमलाई, आफ्नो चाहिँ धर्मलाई, आफ्नो देशलाई, तपाईँलाई त्यो म्युनिख ओलम्पिक भन्ने भएको थियो एउटा, त्यहाँ चाहिँ सबै खेलाडीहरूको हत्या भएको थियो एकपल्ट, मतलब यहुदी खेलाडीहरूको होइन।
पिछा गर्छ। हो,
त्यसको हत्याराहरूलाई उनीहरूले कुन ढङ्गले सिद्ध्याए, कुन ढङ्गले मारे भन्ने त्यसमा फिल्म पनि बनेको छ, त्यसमा चाहिँ थुप्रै पुस्तकहरू पनि लेखिएका छन्। अब बालेन के हो भने नेपालमा अहिले यतिखेर ती 18देखि 28, 29, 30 वर्षसम्मका जो चाहिँ त्यहाँ जो चाहिँ एउटा वेब अहिले भनौँ न एक किसिमको त्यो घटनाको वेब त बाँकी छ नि, उहाँ कञ्चनपुरमा पनि छ, धनगढीमा पनि देखियो नि त। नभए काठमाडौँको सफाइ र बालेनको इमेजसँग खासै चाहिँ इतिहास नजोडिनु पर्ने हो कि।
तर जोडिएको
काठमाडौँभन्दा सफा त राम्रो त मलाई त पाटन लाग्छ, त्यो चिनबाजु के अरे चिनी बाबु महर्जनको, चिरकाजी महर्जनको।
चिरकाजी
अब काङ्ग्रेस त्यसलाई ब्रान्डिङै गर्न सक्दैन। अब यहीँ पनि विराटनगरको फिस्कल डिसिप्लिनमा एउटा रिपोर्ट आएको छ, अहिले यहाँको मेयरको चाहिँ विराटनगरको मेयर नम्बर 1 मा छ नागेश कोइराला। त्यो रिपोर्ट मैले बनाएको होइन नि, काङ्ग्रेसले बनाएको होइन नि, तर आएको छ, तर नाम चाहिँ बालेनको आएछ।
तर नाम त बालेनको छ। तर
नागेश कोइरालाको नाम चाहिँ लाई चाहिँ किन ब्रान्डिङ नगर्ने?
मतलब बालेन चाहिँ नि केपी ओलीलाई हराउन चाहन्छ, सहज रूपमा प्राप्त भएको प्रधानमन्त्री पद नलिएर जोखिमपूर्ण चुनाव लड्नु भनेको त
उसको होइन, उसले दिइरहेको श्रद्धाञ्जली ती युवाहरूलाई हो, मलाई त्यस्तो लाग्छ।
बालेनलाई यो पनि त थाहा होला नि, म यो चुनाव हारेँ भने म पनि सम्पूर्ण रूपमा सकिन्छु भनेर,
अब हेर्नुहोस्, यिनीहरू प्रोफेसनल चाहिँ पोलिटिसियन होइनन्, यिनीहरू कन्भेन्सनल पोलिटिकल सिस्टमबाट आएको मान्छे होइनन्। हार्दाखेरि यिनीहरूसँग अरू विधा पनि छ, ऱ्याप गर्ने, गीत गाउने, होइन, पढ्ने एज पनि छ।
अथवा उनी इन्जिनियर हुन् त्यतातिर,
अब हार्दाखेरि चाहिँ वज्रै प्रहार हुने, इन्द्रकै वज्र आएर टाउकोमा लाग्ने चाहिँ प्रोफेसनल पोलिटिसियन हो, जसको घरको भान्सा राज्यको सत्ताबाट चल्छ या जेलको चाहिँ हावाबाट चल्छ।
मतलब त्यो केपी ओलीलाई हो, त्यो वज्र लाग्ने चाहिँ केपी ओलीलाई हो।
हेर्नुहोस्, अब ऊ हार्दा उसले चाहिँ व्यक्तिगत के पनि लुज गर्दैन।
तपाईँ अनुमान गर्नु सक्नुहुन्छ झापा 5 को
म गएँ त्यहाँ,
मतलब के हो त स्थिति को?
म जाने बेलामा, म जाने, हेर्नुहोस्, म जुन बेला गएँ फागुन
होइन नै, म यति भन्छु, के केपी ओली कमजोर छन् धेरै?
कमजोर थिएँ म जाँदा, आज के छन् मलाई थाहा छैन, यो 7 दिन 10 दिन अगाडिको कुरा हो। म जाँदा केपी ओली कमजोर होइन, मैले राम्रै त्यो बेलामा राम्रै कमजोर थियो।
केपी ओली जहाँको चाहिँ ढुङ्गा माटो होइन चौक चौतारो।
अब अहिले त्यो बेलामा डोर टु डोर भर्खर सुरु भएको थियो, हुँदै थियो।
अब एउटा कुरा मलाई बताइदिनुहोस्
अब केपी ओलीलाई चाहिँ बाध्य पारे नि त जनतासँग या त्यहाँको भोटरसँग जोडिने, डोर टु डोर गर्दैछन् नि अहिले, होइन,
हजुर, है भोट दिनुहोस् भनेर केपी ओली जस्तो मान्छे होइन,
4-5 पल्ट प्राइम मिनिस्टर भइसकेको मान्छे त्यसरी चाहिँ जानुपर्ने र त्यसरी चाहिँ भुइँ मान्छे फेरि बनाइदिनु पर्ने काम त होइन बालेनले गर्यो नि त।
त्यो बालेनले नै गर्यो के त्यो अस्तिसम्म चाहिँ खुब चर्को स्वरमा बजिरहेको घन्टी बिस्तारै मधुरो र अरू तपाईँले जुन अहिले भन्दै हुनुहुन्थ्यो नि क्लासिकल पार्टीहरू इमर्ज गर्दैछन् भन्नुको यो फ्याक्टर के हो, केसँग जोडिएको छ यो?
यो चाहिँ स्ट्रक्चर छ। स्ट्रक्चरको जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ पार्टी अब चुनाव भत्तै आयो होइन, अनि स्ट्रक्चरभित्र चाहिँ के हुन्छ भने दुनियाँभरको झन्झट चल्छ नि। कुनै पनि सङ्गठन बनाउनुहोस् न तपाईँ, ओसोकै सङ्गठन बनाउनुहोस् चलेन नि होइन, आध्यात्मिक सङ्गठन त चल्दैन। सङ्गठन हुने बित्तिकै वाद विवाद, त्यसका ब्युरोक्रेसी, त्यसका चाहिँ फिस्कल डिसिप्लिनदेखि लिएर संसारमा कुनै चिजलाई ध्वस्त पार्नु छ भने बुद्धिज्मलाई ध्वस्त पारेको त्यसको सङ्गठनले हो होइन।
अहिले तपाईँले यो 165वटा निर्वाचन क्षेत्रमा मलाई एउटा रोचक कुरा नि गर्न मन लागेको हुन्छ नि, उम्मेदवार त वास्तवमै मैले जसको अनुहार देखे पनि तनावी देखेको छु क्या, बुढा एकदम कोरेर हिँडेको जस्तो, मिठोसँग नि बोल्नु नसक्ने बिचरा
अब कोही पनि कसैले कसैलाई सेफ ठानेको छैन।
छानेको छैन।
बाले हरेक उम्मेदवार हरेक उम्मेदवारसँग तर्सेको छ।
यो म यही सोध्न चाहेको, 165वटा निर्वाचन क्षेत्रमध्ये त्यसका 3400 चान्चुन चाहिँ उम्मेदवारहरू छन्, त्यसमध्ये सेफ क्या ए ढुक्कले जित्छ फलानुले भन्ने तपाईँ एकजनाको नाम मलाई दिनुहोस्।
यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ। छैन, यसपालिको चुनावमा छैन।
केपी ओली?
अब मलाई यहाँ लागेको थियो दुईवटा चाहिँ सेफ छन् जस्तो होइन, लागेको थियो, लागेको छ पनि। एउटा शेखर कोइराला, अर्को सुनिल शर्मा होइन। अब अलिकति पिकअप लिँदै गरेका अरू पनि छन्, मैले नाम दुईवटाको लिँदाखेरि फेरि चाहिँ जस्तो अब मलाई लागेको थियो सुरु सुरुमा म यसो जाँदाखेरि, म 10 दिन अगाडिको कुरा गर्दैछु, फेरि अब काङ्ग्रेसकै आउँछ, राजीव कोइराला सुनसरीको एकदम सेफ लागेको थियो होइन। अब 2 नम्बर क्षेत्रमा मोरङको मिनेन्द्र रिजालको पनि चाहिँ म जहाँ गएँ, म अब मोरङको 5 नम्बर भन्नुभयो भने मलाई के पनि थाहा छैन, मलाई मोरङको 1 नम्बर भन्नुभयो भने म थाहा छैन भनिदिन्छु होइन, किनभने म गएकै छैन। तर मलाई यसो अब्जर्भेसन चाहिँ केही ठाउँहरूमा गर्दाखेरि चाहिँ
मतलब कोही मतलब 165वटा निर्वाचन क्षेत्रमा यो उम्मेदवार चाहिँ सेफ छ भन्ने चाहिँ मतलब जस्तै भन्छ नि मान्छेले, जस्तै झापाको कुरा गर्छ मान्छेले, मोरङको गर्छ, सर्लाहीको गर्छ होइन, त के गगन जित्छन् भन्छ क्या मान्छेले प्रश्न।
अब ठोकुवा गर्न सकिँदैन।
मान्छेले यो त भन्नुपर्ने हो नि, ए गगनले त सहज जितिहाल्छ नि, काङ्ग्रेस पार्टीको सभापति त्यतिको युवा ऊर्जाशील नेता भन्नुपर्ने नि, तर त्यो भन्दैन किन?
यसपालिको चुनावलाई प्रिडिक्ट गर्न गाह्रै छ वास्तवमा, किनभने अब मैले अघि भनिहालेँ यो जेनजी आन्दोलन र त्यसबाट उत्पन्न चाहिँ परिस्थितिले गर्दाखेरि हलचल त आएको छ। हेर्नुहोस्, देशमा पोलिटिक्सको नयाँ कोर्स, नयाँ डिस्कोर्सहरू सुरु हुन खोज्दैछ।
हामीले केपी ओली र बालेनको त चर्चा गरिहाल्यौँ, गगनको अनुहारमा चाहिँ कन्फिडेन्स कति देख्नुहुन्छ?
यताको दिनमा बढेको छ।
व्यक्तिगत
यताको दिनमा हिजो म प्रेस कन्फरेन्स हेर्दै थिएँ, बढेको छ।
बढेको छ है। भने उनी आफ्नो निर्वाचन क्षेत्रमा सुरक्षित हुन थालेको उनको मुहारबाट देखिएको
अब उनले त आफ्नो मात्रै सुरक्षित हुन थालेको होइन, उनले त काङ्ग्रेसलाई नै चाहिँ सुरक्षित पारिरहेको म यताको दिनमा देख्दैछु। आफ्नो निर्वाचन क्षेत्र त स्वाभाविक रूपमा अब राम्रो भइ नै रहेको भन्ने सुन्छु, तर देशव्यापी रूपमा जब काङ्ग्रेसको सुधार हुँदै भएको रिपोर्ट आउँछ तब त्यो सभापतिको अनुहार चाहिँ उज्यालो हुँदै जान्छ।
प्रत्यक्ष उज्यालो हुँदै आउँछ। जस्तै प्रत्यक्षमा त ल ठिक छ, अनुमान गर्न सकिएन, समानुपातिक निर्वाचन प्रणाली पनि त छ नि हामी कहाँ, जब पार्टीले मत पाउँछन्। तपाईँ 1 2 3 गर्न सक्नुहुन्छ?
अब यो अहिले म जुन चाहिँ अभियानमा लागेको छु, म पक्षीय छु अहिले, म स्वतन्त्र छैन
मतलब तपाईँ एक हिसाबले काङ्ग्रेसी हुनुहुन्छ,
अहिले, म काङ्ग्रेसी छु। म यो 21 गतेसम्म, 22 गतेदेखि म फेरि
मतलब तपाईँ नचाहेर पनि नचाहेर पनि होइन, तपाईँको त्यो दिमागमा त्यो ब्यागेज एउटा चाहिँ झुन्डिरहेको मर्दैन, अनि भित्र मनमा काङ्ग्रेसले जित्दै हुन्थ्यो भन्ने नि हुन्छ।
होइन, त्यो किरा मर्दैन दिनु, त्यो छ, त्यो त 165मै काङ्ग्रेसले जितोस् भन्ने
तर म सुन्दैछु समानुपातिकमा चाहिँ नि यसपटक नयाँलाई चाहिँ नि धेरै ठुलो मद्दत हुँदैछ।
म पनि सुन्छु। त्यो फेरि त्यो सत्य कुरा हो। त्यो चाहिँ यसपालि हिजोको भन्दा 79को निर्वाचनभन्दा समानुपातिकमा राम्रो गेन गर्ने पार्टी चाहिँ घन्टी नै होला, किनभने माहौल त्यही छ हेर्नुहोस्
मलाई एउटा कुरा बताइदिनुहोस् त्यसो भए, एमाले अघिल्लो चुनावको सबैभन्दा धेरै मत प्राप्त गरेको पार्टी हो, पार्टीगत रूपमा 28 लाख समथिङ भोट ल्याएको छ उसले।
हो,
तपाईँलाई त्यो भोट बढ्ने देख्नुहुन्छ कि घट्ने?
किन त्यो त मजाले घट्छ,
नेपाली कङ्ग्रेस 27 लाख चान्चुन भोट ल्याएको पार्टी हो अघिल्लो चुनावमा, यसपटक घट्छ कि बढ्छ?
बढ्ने कम
बढ्ने कम, कति घट्छ भन्न सकिन्न।
सकिन्न, त्यो सकिँदैन। किनभने अब काङ्ग्रेसी घरमा भोट माग्न जान्छु, प्रत्यक्षमा त दिउँला, समानुपातिकमा चाहिँ हेर्नु त्यो भन्ने घर धेरै त्यो चाहिँ त्यसले चाहिँ सायद काङ्ग्रेसभित्र देशव्यापी रूपमा चिन्ता पनि होला। त्यसलाई चिर्ने काम युवा नेतृत्वले गर्नुपर्छ। तपाईँको यही मार्फतबाट त्यहाँ लिडरसिपको च्यालेन्ज छ। प्रत्यक्षमा मलाई लाग्छ काङ्ग्रेसको ठिकठाक होला, तर समानुपातिकमा काङ्ग्रेसलाई चाहिँ झट्का नलागोस्, यसको लागि काङ्ग्रेसले, काङ्ग्रेसी भएर भन्दैछु है म फेरि, यो
काङ्ग्रेसी भएर भन्दाखेरि चाहिँ अलिक सजिलो पनि हुन्छ तपाईँलाई। 165वटैमा एउटा चाहिँ खाता खोलिसक्यो काङ्ग्रेसले, होइन त? एउटा खाता त खोल्यो नि त। 164मा चाहिँ नि प्रत्यक्षमा अब अनएस्टिमेट गर्यो नभन्नु होला, 40 सिट जित्छ।
40 जित्छ, जित्नुपर्ने हो।
अब अन्त्यमा चाहिँ अब हाम्रो कुरालाई टुङ्ग्यौँ। अब हाम्रो कुरा टुङ्ग्याउँदाखेरि चाहिँ चुनावपछि के त? ल चुनाव त हुने भयो, ल यो माहौलको हामीले चिरफार गऱ्यौँ, तपाईँलाई जति जानकारी छ अथवा तपाईँको ब्रह्मले जति देखेको छ त्यति भन्नुभयो, आफ्नो पक्षधरता पनि तपाईँले स्पष्ट राख्नुभयो। हाम्रो दर्शकहरूले हेर्दाखेरि पनि पुरञ्जन आचार्य काङ्ग्रेसतिर लागेका रहेछन्, यिनलाई स्वतन्त्र होइन स्वतन्त्र विश्लेषक भनेर भन्न पनि बेकार भनेर यो गाली गरे पनि तपाईँले अब तपाईँलाई चित्त दुख्दैन, किनभने तपाईँले किन लिनुभएको छ नि त पक्षधरता, होइन?
होइन, मलाई जति पनि भने हुन्छ त्यो चाहिँ होइन, म होइन मलाई मलाई के होइन, म यो मामलामा जब चुनावको
तर चुनावपछि चाहिँ के त, यो त कहिले चर्चै भएन।
तपाईँले दुईवटा कुरा तपाईँलाई भन्नु, मलाई मेरो स्वतन्त्रताको रक्षा, यो जुन फ्रिडम छ नि, कम्युनिस्ट पार्टीले गर्छ भनेर मलाई कहिले पनि मैले पत्याउन सकिरहेको छैन एक। र त्यो कारणले म काङ्ग्रेसको साङ्गठनिक स्थितिमा नहुँदा नहुँदै पनि म त्यसको पक्षधरतामा भइहाल्छु।
अच्छा,
अब चुनावपछिको तपाईँले कुराहरू यहाँनिर जोडिएको छ।
ओ हो हो, चुनावपछि चाहिँ के?
चुनावपछि चाहिँ के छ भने अर्को कम्युनिस्ट पार्टीको उदय भयो, के अरे कम्युनिस्ट सिद्धान्तभन्दा बाहिरको पार्टीको उदय भएको छ, त्यो हो राष्ट्र स्वतन्त्र पार्टी। तपाईँ मेरो चाहिँ इच्छा, मेरो चाहिँ चाहना बुझ्नुहुन्छ भने बहुमत आउँदैन भने यो दुइटामा जो लार्जेस्ट पार्टी हुन्छ त्यसको नेतृत्वमा दुईटा मिलेर सरकार बनाए हुन्छ र त्यो चाहिँ स्वाभाविक सरकार हुन्छ। दुवैको political philosophy, economy philosophy, cultural रुटहरू एउटै एउटै छन् र यिनीहरूको इन्टरनेसनल चाहिँ दृष्टिकोणहरू पनि मिल्दोजुल्दो छ। त्यसै कारणले मलाई चाहिँ कता कता के छ भन्दाखेरि चाहिँ स्वाभाविक मित्रहरू एक ठाउँमा आउनुपर्छ र देश निर्माण गर्नुपर्छ।
त त्यसो
विचारै नमिल्ने, सिद्धान्तै नमिल्ने,
गर्दा चाहिँ रविजी र गगनजीको दुश्मनी पनि त बिचमा आइदिन्छ पर्खाल।
राजनीतिमा पर्मानेन्ट दुश्मनी कसको कोसँग हुन्छ र भने
गगनजी त पोलिटिकल मान्छे हुनुभयो, रविजी त त्यसो भन्दा अन्यथा अर्थ नगरोस्, तर उहाँ त्यो लेभलको पोलिटिकल मानिस अथवा त्यो जुन अहिले तपाईँले भन्नु नि
होइन, उहाँ पनि खरिसक्नुभयो, म खरिएको देख्दछु।
उहाँ पनि अब पाको हुँदै आउनुभयो। त्यसको लागि पृष्ठभूमि गगन थापाले बनाएको पनि आभास हो होइन? गाली गलौज कसैलाई नगरौँ, भोलि कोसँग पनि गठबन्धन गरेर सरकार निर्माण गर्नुपर्ने हुन सक्छ भनेर उहाँले अहिलेदेखि नै आधार बनाएको त्यहाँनिर देखेँ।
होइन, त्यो राम्रो संस्कार हो त्यो। म त्यसलाई चाहिँ म कता कता राष्ट्र स्वतन्त्र पार्टी र कङ्ग्रेसले मिलेरै सरकार बनाएको हेर्न चाहन्छु, यो मेरो आग्रह हो, होइन?
म सोध्न, अब मैले सोध्न चाहिरहेको थिइनँ, अब चाहिँ सोध्नुपर्ने कुरा के भयो भने म चाहिँ यहीँबाट टुङ्ग्याउनेतिर जाँदै थिएँ, तर थपिएको प्रश्न चाहिँ के रह्यो त्यसो भए भने झापा 5मा नेपाली कङ्ग्रेसको धेरै, यसको अर्थ त्यो नलागोस्, धेरै स्ट्रङ मैले यो मानेमा भनेको कि केपी ओली र बालेन शाहको तुलनामा अथवा नेकपाको अर्को जुन उम्मेदवार हुनुहुन्छ रञ्जितजीको तुलनामा कम चर्चा गरिएको उम्मेदवार हुनुहुन्छ, मैले चर्चा कम सुनेको छु झापा 5मा।
अब कसको
त त्यहाँ भोट चाहिँ नि नेपाली कङ्ग्रेसले स्ट्राटेजिकल्ली चाहिँ नि भावी प्रधानमन्त्रीका दुईटा उम्मेदवार मध्ये केपी ओलीलाई रोज्नेछ।
त्यो दुर्भाग्य हुन्छ। मैले चाहिँ के देखेको भने तपाईँले जेनजी आन्दोलन र त्यसको पृष्ठभूमि, विशेष अधिवेशन, यी सबैको प्रमुख कारक चाहिँ केपी ओलीको र शेरबहादुरजीको गठबन्धन हो। त्यो अत्यन्तै आलोचित छ र आज पनि त्यो चाहिँ एउटा 23-24को जिम्मेवार निकाय हो भनेर भनिँदैछ, होइन? अब त्योसँग फेरि चाहिँ गगनको काङ्ग्रेसले गएर चाहिँ ह्यान्डसेक गर्ला, म यो कुरो पत्याउँदिनँ र त्यो गर्नु पनि हुँदैन, पहिलो कुरा, किन इतिहास बिटोलिन्छ।
भोलि नत्र त भोलि मानिलिनुहोस् रासोपा र नेपाली कङ्ग्रेस मिलेर सरकार निर्माण गर्ने भयो भने यिनका धेरै विचार त मिल्दछन् नि त, त्यति बेला प्रधानमन्त्री को बन्ने भन्ने एउटा ठुलो रस्साकसी चल्नेछ।
जो जो ठुलो पार्टी हुन्छ त्यसैको बन्छ,
रासोपाले बालेनलाई भनेको छ, रविजीको पद सङ्कटमा छ, उहाँको मुद्दा किनारा नलागे हुनाले होइन, त्यो छ।
त्यो त ठिक छ,
त्यसो हुँदाखेरि चाहिँ नि काङ्ग्रेसको स्वाभाविक कुरा के हुने भयो, मानिलिनुहोस् बालेनले जित्नुभयो भने रासोपा ठुलो भयो भने काङ्ग्रेसले बालेनलाई प्रधानमन्त्री स्वीकार गर्नुपर्ने भयो होइन।
स्वाभाविक।
नेपाली कङ्ग्रेस ठुलो भयो अथवा बालेनजी हार्नुभयो, नेपाली कङ्ग्रेस सानै दल भयो भने पनि रासोपाले गगन थापालाई प्रधानमन्त्री स्वीकार गर्नुपर्ने।
त्यो चाहिँ त्यसमा म चाहिँ सहमत छैन। जो लार्जेस्ट पार्टी हुन्छ उसैको नेतृत्वमा सरकार बनोस्, त्यसमा व्यक्तिको कुरा चाहिँ छैन। छ काङ्ग्रेसबाट गगन थापालाई प्राइम मिनिस्टरको उम्मेदवार भनिएको छ, होइन? त त्यो अनुसारको चाहिँ लार्जेस्ट पार्टी पनि त हुनु पर्यो नि। त्यस्तै बालेन चाहिँ लाई उनीहरूले चाहिँ प्राइम मिनिस्टर भनेका छन् भने त्यो पनि त लार्जेस्ट हुनु पर्यो। कथम कदाचित बालेन हारेर चाहिँ राष्ट्र स्वतन्त्र पार्टी केही गरी चाहिँ ठुलो भयो भने उसैको नेतृत्व, त्यहाँ त जोसुकै पनि हुन्छ, त्यो त त्यो पार्टीले गर्ने निर्णय हो नि।
ठुलो भयो भने ए काङ्ग्रेसले त्यहाँनिर रियाल
अनि कृष्णप्रसाद भट्टराई चाहिँ झन्डै 46 सालपछिको परिवर्तनपछि हारेकै हो नि काङ्ग्रेसमा, बहुमत आए त काङ्ग्रेसै प्राइम मिनिस्टर भयो नि त, गिरिजाप्रसाद कोइराला भए, होइन, उहाँ हुनुभयो। त्यस कारणले गर्दा एउटा स्वाभाविक प्रक्रियामा राजनीतिलाई जान दिनुपर्छ क्या। लार्जेस्ट पार्टी फर्स्ट र सेकेन्ड बाहिर बस्ने, अनि प्रचण्ड जस्तो थर्ड पार्टी चाहिँ प्राइम मिनिस्टर हुनु उफ्रिँदाखेरि जनतामा जेनजी आन्दोलन भएको हो, त्यो पनि कारण हो नि। त्यसै कारणले पोलिटिक्सलाई सिम्प्लिफाइड गर्ने र एउटा एकदम प्लेन रोडबाट हिँडाउनको लागि दिमागमा यो राखे हुन्छ, लार्जेस्ट पार्टी जो हुन्छ त्यसले चाहिँ सरकारको नेतृत्व गर्नुपर्छ, होइन? अब दुई ठुला पार्टी मिलेर सरकारको नेतृत्व गर्नु हुँदैन भनेर भन्ने छ। विचार मिल्ने दुई ठुला पार्टी पनि सरकारमा बसेर कम्युनिस्टहरू सोसियल जस्टिसको नारा दिएर चाहिँ अपोजिसनमा बसे भइहाल्यो नि, प्रचण्ड र चाहिँ मतलब केपी ओलीजी।
केपी ओली।
अब होइन, भोलि प्रचण्डको पार्टी र केपी ओलीको पार्टी मिलेर सरकार बनाउने स्थिति आयो भने यिनीहरू अपोजिसनमा बस्नुपर्छ। यो चाहिँ मेरो चाहिँ सिम्प्लिफाइड नेपालको पोलिटिकल ज्ञान मेरो यति मात्रै हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।